कास्कीको लुम्ले गाविस वडा नम्बर 4 की 65 वर्षीय कृष्णमाया छेत्री बुधबार राति गएको पहिरोबाट ज्यान जोगाउन सफल महिला हुन्। उनको घर पहिरोले पूर्ण रूपमा क्षति भएको छ, तर उनी सकुशल छिन्। घरभित्र सुतेकी उनी कसो कसो गरेर ज्यान जोगाउन सफल भइन्। अहिले उनलाई पुनर्जन्म पाए झैँ लाग्छ।
डर लागिरहेको छ मलाई, त्यही सुहा सुहा आइरहेको छ। सुसाको यो जग्गै घरै हल्लिएको गडङ गुडुङ, निस्किने मेसो पनि नपाएर अनि त्यो आधी गाह्रो खसेर शरीरमा लाउँदा लाउँदै निस्केको, अगाडिको भाग निस्केको भत्किएको थिएन र निस्केको।
तर पहिरो गएको 4 दिन बितिसक्दा पनि उनका खुट्टा अझै डरले काँपी नै रहेका छन्, आँखा उभाएका छैनन्। 25 वर्षदेखि लुम्लेमा एक्लै बस्दै आएकी थिइन् कृष्णमाया। बुधबार राति पहिरोले घर पुरिँदा यिनलाई पनि पर्खालले थिच्यो, तर उनी भाग्न सफल भइन्।
भैँचालाले हल्लाएको घर हावा र पानीले होला भन्ने भयो, खासै यो पहिरो आइछ भन्ने भएन। अनि त्यो बाटोतिर त्यसरी भल आउँछ के अरे अब।
अनि कसरी भाग्नुभयो के?
अनि त्यस्तो भइराखेको थियो। म 1 बजेबाटै त्यसरी नै उठेर बसिराखेको छु, भित्ते घडी हेरेको छु, लाइट बाल्दै भित्ते घडी हेर्दै बस्थेँ अरे। अनि एक्कासी गाह्रो त त्यसै चटटटटट पड्किँदै आएको अरे। पड्किँदै आउँदाखेरि अनि मेरो शरीरभरि माटो पऱ्यो। त्यही पनि फेरि आ मरे यहीँ मर्छु भनेर म बसिराखेँ एकछिनसम्म। माटो भरभर खसिराख्यो। अनि दैला चाबी लगाएको थिएँ, चाबी खोज्ने मेसो नि पाइनँ, लाइट लिने मेसो नि पाइनँ, मोबाइल झिक्ने मेसो नि पाइनँ। बल्ल बल्ल चाबी फेला पालेर अनि दैलो खोलेँ। दैलो खोलेर अनि त्यही दैलै पनि उभिराखेँ, म मर्ने रहेछु यहीँ मर्छु भन्ने भयो। त्यहाँभन्दा पहिला यहाँ गइसकेको रहेछ, यता गइसकेको रहेछ। त्यो भल छिलिएर जाँदा हाम्रो गाह्रो भत्क्यो घरको।
त्यस्तै लुम्लेकै लक्ष्मण देवकोटालाई पहिरोमा श्रीमती र 5 वर्षीय छोरा गुमाउँदाको पीडा झनै खपिन सक्नु छ, तर उनी भने भाग्यले बाँच्न सफल भए।
पसल भन्ने ठाउँमा थिएँ सर। पानी परेको कारणले घर आउन नसकेको, नत्र म पनि परिन्थेँ होला त्यहीँ।
लुम्ले गाविसको वडा नम्बर 4 र 6 पहिरोबाट बढी प्रभावित बनेका छन्। त्यस्तै यी दुई वडामा मात्र पहिरोमा परी 27 जनाले ज्यान गुमाइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुवारका साथ सबिन ढकाल, कास्की, लुम्ले।